नमस्कार साथीहरू, आज चैत्र 29 गते आइतबारको दिन। आइतबारको दिन भए पनि अहिलेको नयाँ सरकारले आइतबार शेयर बजार बन्द गर्ने नियम ल्याएको छ। आजको यो बन्दको दिनलाई सदुपयोग गर्दै गत हप्ता 6 दिनसम्म कारोबार भएको नेप्सेको चार्टलाई विकली रूपमा विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको भिडियोमा हामीले ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको नेपाल ब्याङ्क लिमिटेडको पनि विश्लेषण गर्नेछौँ, जुन तपाईँले अनुरोध गर्नुभएको थियो र गत हप्ता 6 दिनसम्म कारोबार भएको नेप्सेको अवस्थालाई विभिन्न चार्टबाट, विशेष गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था कस्तो रह्यो र अब आउने हप्ता के हुन सक्छ, बजार कता जान सक्छ, साप्ताहिक रूपमा अबको रेसिस्टेन्स कता छ, सप्लाई जोन कता छ, डिमान्डेड जोन कता छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। र यो 6 दिनसम्म कारोबार भएको नेप्सेमा कुन ब्रोकरले सबभन्दा बढी कुन कम्पनीहरू एकुमुलेसन गरेर कुन ब्रोकरले सबभन्दा बढी कुन कम्पनीहरू डिस्ट्रिब्युसन गरे भन्ने बारेमा पनि जानकारी गराउने जमर्को गरेका छौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको भिडियोमा हामीले नेप्सेलाई साप्ताहिक रूपमा प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी गराउने जमर्को गरेका छौँ। गत साता 167.98 अङ्कले घटेको नेप्से इन्डेक्स यो साता भने साप्ताहिक रूपमा 6 दिनसम्म कारोबार भएको थियो र 55.60 अङ्कले 6 दिनको कारोबार रकममा नेप्से इन्डेक्स बढेर कतिमा यसले क्लोजिङ दियो त भन्दा 2837.78 अङ्कमा क्लोजिङ दिएको छ। र यो भयङ्कर ठुलो जुन बेरिस क्यान्डल फर्मेसन भएको थियो, मरुबुजु क्यान्डल, त्यो क्यान्डलले पहिलाको रेसिस्टेन्सलाई सपोर्ट 1 बनाएर 2770 देखि 2820 को सपोर्ट बनाएर इन्ट्रा विकमा त त्योभन्दा पनि तल 2625 देखि 2675 सम्मको लोमा झरेर तपाईँको 2669.70 सम्म झरेर एउटा लङ लेग भएको एउटा लोवर स्याडो र अप्पर स्याडो पनि भएको र बिचमा अलिक मोटो रियल बडी भएको एउटा स्पिनिङ टाइप प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। अब यसलाई स्पिनिङ टाइप भन्ने कि बुलिस भन्ने 55.60 अङ्कले बढेको छ र क्लोजिङ विकमा चाहिँ 2770 देखि 2820लाई सपोर्ट लिएर 2820 भन्दा माथि 61.8% भन्दा माथि 2837.78 अङ्कमा यसले क्लोजिङ दिएको छ र साप्ताहिक रूपमा 2%ले नेप्से इन्डेक्स बढेको छ। र यो लो इल्युलाई आधार मानेर खिचिएको एउटा सपोर्टको ट्रेन्ड लाइनमै सपोर्ट लिएको छ। अब यताबाटै यो 3227.11 देखि 3048, त्यस पछाडि तपाईँको 3000 यो कतिसम्म भन्नुहुन्छ भने 28सम्म पुगेको नेप्सेको विकली इन्डेक्सलाई आधार मानेर खिचिएको यो रेसिस्टेन्ट ट्रेन्ड लाइनमै ठोकिएर यसपालि पनि खसेको छ। अब बजार माथि जाँदाखेरि एउटा माइनर एकदमै नियरेस्ट एकदमै माइनर रेसिस्टेन्ट भनेको यो 2930 देखि लगभग 2940-50तिर छ। त्यहाँबाट उठेपछि अलि मजबुत रेसिस्टेन्ट भनेको 2970 देखि 3050को एरियामा, जहाँ यो बेरिस पछाडि उठेको बजारले तीनचोटिसम्म हिट गरिसक्यो। 3227बाट खसेर 1806.95को लो यो बियरमा लगाइसके पछाडि बजार पहिलोचोटि उठेर 3000 तपाईँको कतिसम्म पुगेको थियो, 48.15सम्म पुगेको थियो। त्यस पछाडि फेरि खसेर जाँदाखेरि कति पुगेको थियो, 3028.79 पुगेको थियो। फेरि खसेर जाँदाखेरि यसपालि कति पुग्यो त भन्दाखेरि 2969.50 पुग्यो। यसरी तीन पटकसम्म यो एरियालाई नेप्सेले साप्ताहिक रूपमा हिट गर्यो। तर यो हाई भन्दा यो हाई के भयो, लो भयो। यो हाई भन्दा यो हाई के भयो, लो हाई भयो। लोवर हाई लोवर हाई बनायो यो चाहिँ अलिक कमजोर भयो। तर यता लोतिर हेर्दाखेरि यो लो भन्दा यो लो माथि भयो, यो लोहरू माथि छ, हायर लो नै छ अहिलेसम्म, तर हायर हाई अझै नेप्सेको विकली चार्टले बनाउन सकेको छैन। अब यसपालि सबै कुराहरू बजारको लागि फेभरेबल छ।
सबै कुराहरू हेर्दाखेरि अब ब्याजदर एकदमै लो पोइन्टमा छ। अब वैशाखको लागि फेरि कमर्सियल ब्याङ्कहरूले बेस रेट निकाल्नेछन्। बेस रेटमा कुनै त्यस्तो बढेर आउने सम्भावना छैन, किन भन्दा ब्याङ्कमा पैसा थोप्रिएर बसेको छ। वैशाख लागिसके पछाडि वैशाखको पहिलो हप्ताबाट धमाधम कम्पनीहरूले थर्ड क्वार्टरको रिपोर्ट पस्कनेछन्, जुन रिपोर्टलाई विश्लेषण गरेर हामीले यी कम्पनीहरूले आउने यो वर्षको नाफाबाट आउने वर्ष कति डिभिडेन्ड दिन सक्छन् भनेर एउटा आकलन गर्न सकिन्छ। त्यस्तै गरी सरकारले चाहिँ पुँजी बजारको विकास र विस्तारको लागि एउटा कमिटमेन्ट अर्थमन्त्रीले गरिसकेका छन्। यी सबै कुराहरू सकारात्मक छन्। त्यस्तै गरी यता इरान, अमेरिका, इजरायलको युद्ध पनि युद्ध विराम भएर अहिले वार्ता चलिराखेको छ। पक्कै पनि वार्ता सफल हुनेछ र विश्व शान्ति अगाडि बढ्नेछ र पेट्रोलियम पदार्थको मूल्य पनि घट्दै जाला। यी सबै कुराहरू सकारात्मक भएको हुनाले आउने वर्ष 2083 को लागि शेयर बजार एकदमै उपयुक्त वर्ष रहनेछ भन्ने हामी आशा लिएका छौँ। अब यहाँबाट उठिसकेपछि अब भोलिबाट सोमबारबाट अब कारोबार हुन्छ। आज आइतबार शेयर बजार बिदा हुने चलन नयाँ सरकारले गरेको छ। शुक्रबार खोल्ने, आइतबार बन्द गर्ने गरेको छ। अब आउने हप्ता चाहिँ तपाईँको 2866.63 भन्दा माथि साप्ताहिक रूपमा क्लोजिङ दिन सफल भयो भने नेप्से इन्डेक्स विकली रूपमा 2970देखि 3050को एरियामा पुग्नेछ, जुन एरिया एकदम सप्लाई जोनको रूपमा अहिलेलाई देखिराखेको छ र यो एरियालाई तोड्नको लागि भयङ्कर एउटा स्मार्ट मनी आउनुपर्ने हुन्छ। यहाँ पुग्यो कि सप्लाई आइहाल्ने, यहाँ पुग्यो कि सप्लाई हाल्ने, यहाँ पुगेपछि सप्लायरहरूले सप्लाई गरिहाल्ने, बेचिहाल्ने सेयर। त्यो ट्रेन्ड अहिले यो कति भन्दाखेरि 2024देखि अहिले 2026सम्म चलिराखेको छ। आशा गरौँ यसपालि हाम्रो नयाँ वर्ष 2083ले यो रेसिस्टेन्ट जोनलाई तोडेर अर्को एउटा रेसिस्टेन्ट जोनतर्फ पहिलाको बुलको हाई 3175देखि 3230मा पुग्न सक्ने सम्भावना रहोस् भन्ने कामना पनि नयाँ वर्षको लागि तपाईँलाई दिन चाहन्छु। यस्तो अवस्था देखिन्छ। अब सपोर्ट जोन भनेको 2770देखि 2820 हो, एकदम मजबुत सपोर्ट जोन, जुन जहाँनिर 61.8% पनि पर्छ। रेसिस्टेन्ट जोन भनेको माइनर भनेको यो 2925देखि 50सम्म, अलि मजबुत रेसिस्टेन्ट भनेको 2970देखि 3050। यसपालि त्यो लेभलमा जाँदा हायर हाई बनाउन सफल हुन्छ कि भन्ने आशा हामीले लिएका छौँ। यस्तो अवस्था साप्ताहिक रूपमा प्राइस एक्सनबाट नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। पिभोटको बेसलाइन तलै छ, R1मा ठोकिएको छ 2951.91मा R1 रहेछ। अब R1लाई क्रस गर्यो भने R2 फेरि 3227तिर देखिँदै गरेको अवस्था देखिन्छ। EMA 50 दिनभन्दा माथि नै छ। भोल्युम यो हप्ता तपाईँको कति परेछ त भन्दाखेरि एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ। यो गत हप्ताको सेलिङको भन्दा अलिक कम भोल्युम छ। भोल्युमबाट हेर्दा भोल्युम पनि बढ्दो क्रममा छ भने सुपर ट्रेनको लाइनमै क्यान्डलहरूले सपोर्ट लिएर उठेका छन्। या बाई सिग्नल दिएको अहिलेसम्म साप्ताहिक रूपमा सेल सिग्नल दिएको अवस्था देखिँदैन भने चुकुलको सपोर्ट रेसिस्टेन्ट सपोर्ट 2788.09मा देखाउँदै गर्दा रेसिस्टेन्ट 3028.79मा देखाएको छ। यो क्यान्डलले यसलाई आधार मानेको छ भन्ने कुरा मैले चुकुलको सपोर्ट रेसिस्टेन्टबाट राख्न चाहेँ। यसरी साप्ताहिक रूपमा बजारको टेक्निकल अवस्था यस्तो छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो भने यो 6 दिनसम्म कारोबार भएको यो साताको बाई र सेलका कम्पनीहरू हेर्दाखेरि एनआरएन भन्ने कम्पनी 77 नम्बरले सबभन्दा बढी उठाएको रहेछ। एनएचपिसी 77 नम्बरले 3,71,000 किता बाई गरेको रहेछ। एकेजिसिएल 64ले 2,94,000 किता बाई गरेको रहेछ। एनआरएन अर्को तपाईँको 42ले पनि बाई गरेको रहेछ। सोलु हाइड्रो 77ले 1,25,000 किता बाई गरेको रहेछ। 77 नम्बर ब्रोकरले आक्रामक यी कम्पनीहरू बाई गरेको रहेछ। रेडी 58ले 2,42,000 किता बाई गरेको रहेछ। रिलायन्स स्पिनिङ 77ले 25.54 के बाई गरेको रहेछ। एनएचपिसी 58ले 2,77,000 किता बाई गरेको रहेछ। रिलायन्स स्पिनिङ 69ले 22.58 के बाई गर्दै गर्दा रिलायन्स स्पिनिङ 60ले 20.47 बाई गरेको रहेछ। यसरी सबभन्दा बढी यो हप्तामा रिलायन्समा बाई देखियो। त्यस्तै गरी अर्को चाहिँ तपाईँको सबभन्दा बढी बाई गर्ने कम्पनी एनएचपिसी, एकेजिसिएल, रेडी जस्ता कम्पनीहरू देखिए, एनआरएन पनि देखियो भने सेलिङमा रिलायन्स स्पिनिङ मिल 58को बाई सेल रहेछ। एसवाई प्यानल 77ले बेचेको रहेछ।
एनआरएन 58ले बेचेको रहेछ। श्वेत गङ्गा 58ले सबभन्दा बढी बिक्री भएको श्वेत गङ्गा रहेछ। शिवम 28ले 1,54,000 किता बेचेछ। एकेजिसिएल 2,49,000 58ले बेचेछ। सिद्धार्थ ब्याङ्क 28ले, रिलायन्स स्पिनिङ 49ले, एनआरआइसी 43ले, केबिएल 28ले बेचेको अवस्था देखियो। यसरी समग्रमा हेर्दाखेरि सबभन्दा बढी सेलिङ एकेजिसिएल, शिवम, श्वेत गङ्गा लगायतका एनआरएन कम्पनी देखिए भने सबभन्दा बढी बाईमा एनएचपिसी, त्यस्तै गरी अर्को चाहिँ तपाईँको कुन देखियो त भन्दा रेडी, अर्को चाहिँ रिलायन्स स्पिनिङ, एनएचपिसी एकदमै व्यापक बाईमा परेका कम्पनीमा रहेछन् भन्ने कुरा यो साप्ताहिकको बाई सेलको अवस्थालाई तपाईँलाई जानकारी गराइसके पछाडि हामीले आज नेपाल ब्याङ्क लिमिटेड र ब्याङ्किङ सेक्टरको पनि विश्लेषण गर्न खोज्दैछौँ। ब्याङ्किङ सेक्टरलाई साप्ताहिक रूपमा विश्लेषण गर्दा ब्याङ्किङ सेक्टरले यो विकली चार्टमा मजाको डब्लु प्याटर्न फर्मेसन गरेको थियो। त्यही डब्लु प्याटर्नको नेकलाइन 1575देखि 1635को लेभलमा यसपालि पनि ठोकिएर झरेको छ। यो क्यान्डल मजबुत बेरिस क्यान्डल बनाएको रहेछ ब्याङ्किङ सेक्टरले। 96 अङ्कले ब्याङ्किङ सेक्टर घटेर यो साता भने एउटा स्ट्रङ सपोर्ट 1400देखि 1445को एरियामा जहाँ फिबोनाचीको 23.6% पनि पर्दछ, त्यही सपोर्ट लिएर एकदमै मजाको एउटा बुलिस क्यान्डल फर्मेसन गरेको छ। लगभग ह्यामर प्रकृतिको क्यान्डल यो ब्याङ्किङ सेक्टरले साप्ताहिक रूपमा विशेष यो फर्मेसन गरेको रहेछ। 38.2% भन्दा माथि 1467 भन्दा माथि नै क्लोजिङ दिन सफल भएको रहेछ। अब आउने हप्ता यसको हाई कति त भन्दाखेरि यो हप्ताको हाई 1496 भन्दा माथि नै टिक्न सफल भयो ब्याङ्किङ सेक्टर भने फेरि तपाईँको एकचोटि, दुईचोटि, तिनचोटि ट्रिपल टप लगाएको यो जोनलाई यसपालि चाहिँ ब्रेकआउट गरेर अर्को एउटा रेसिस्टेन्स जोन 1700देखि 1755 यो गत 2024 अगस्तमा बनाएको हाईलाई चुम्न जान सक्ने सम्भावना रहन्छ कि भनेर आशा गरौँ। यहाँबाट उठ्यो भने यो लेभल एकदम मजबुत यसको के छ भन्दा रेसिस्टेन्स छ। यहाँबाट खसेर बाउन्स ब्याक दिन जाँदा यहीँ ठोकियो एकचोटि, फेरि तल झरेर जाँदा यहीँ ठोकियो दुईचोटि, फेरि झरेर जाँदा यहीँ ठोकियो तिनचोटि। ट्रिपल टप लगाएको यो एरियालाई ब्याङ्किङ सेक्टरले रेसिस्टेन्ट अहिले बनाइराखेको छ। यो एरियालाई तोड्न सफल भयो भने अर्को 1700देखि 1755सम्म यसको यात्रा हुन सक्ने सम्भावना हुन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। र मजबुत सपोर्ट भने यसको फेरि यही हो, 1400देखि 1445को एरिया अहिलेको लागि मजबुत सपोर्ट हो। अब यो सपोर्ट जोनबाट उठेको छ, अहिले डिमान्डेड जोनमा ब्याङ्किङ सेक्टर आएको छ, यो सप्लाई जोन हो। यसलाई ब्रेकआउट गर्यो भने दोस्रो सप्लाई जोन भनेको यो हो भन्ने हामीले यो प्राइस सेक्सनबाट ब्याङ्किङ सेक्टरलाई विकली रूपमा विश्लेषण गर्दा यस्तो देखियो। भोल्युम चाहिँ यो हप्ता परेको छ, बाइङ भोल्युम छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ। भोल्युम चाहिँ 5 अरब 39 करोडभन्दा माथिको यो हप्ता चाहिँ यसको भोल्युम परेको रहेछ भन्ने कुरा राख्न चाहे। पिभोटको बेसलाइनलाई सपोर्ट लिएर यो उठेको छ। अब R1 भनेको 1534, त्यसपछि R2 भनेको त 1698तिर देखिँदै गरेको अवस्था देखिन्छ भने सुपर ट्रेनले ट्रेनकै लाइनमा सपोर्ट लिएर क्यान्डल माथि गएछ। यहाँ बाइदिएको यो क्यान्डलले बाइदिएको त्यही बाई यो लाइनलाई सपोर्ट लिएर यी दुईटा क्यान्डल उठेको छ। सुपर ट्रेनकै लाइन त्यहाँ पर्दो रहेछ भने यता इएमए 50 दिन पनि यही रहेछ। इएमए 50 दिनमै यसपालि यो हप्तामा विकको क्यान्डलले सपोर्ट लिएर उठेको रहेछ। इएमए 50 दिनले पनि एकदम मजबुत सपोर्टको काम गर्छ। एसएमएमए 20 डेज पनि त्यहीँ पर्दो रहेछ। यसरी यो लेभल एकदम मजबुत के बन्यो त भन्दा सपोर्ट जोन बन्यो। चुकुलको 1401.67मा चुकुलले सपोर्ट देखाउँदैछ। धेरै इन्डिकेटरले यो लेभललाई सपोर्ट देखाए भने रेसिस्टेन्स चाहिँ 1527, 1572 देखाउँदै गरेको अवस्था देखिन्छ चुकुलबाट। यस्तो अवस्था ब्याङ्किङ सेक्टरको साप्ताहिक रूपमा विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि तपाईँकै अनुरोधमा यो नेपाल ब्याङ्क लिमिटेडको पनि हामी आज विश्लेषण गर्न खोज्दैछौँ। नेपाल ब्याङ्क लिमिटेडले यसपालि 225सम्मको लो लगाएर यहाँ केही समय भयङ्कर साइडवेज चलेर अनि यहाँ ग्याप अप सहित ब्रेकआउट गरिसके पछाडि यसले कतिसम्मको हाई चुमेछ भन्दा 302.90सम्मको हाई चुमेर फेरि एउटा करेक्सन आएछ र ट्विजर बटम लगाएर 254को लो लगाएर फेरि उठेर जाँदै गर्दाखेरि पहिलाको रेसिस्टेन्स 290देखि 295मा रेसिस्टेन्स लिएर एकदमै मजबुत बेरिस क्यान्डल फर्मेसन गरेछ। अन्तिम दिन 4.7760 अङ्कले घटेर एकदमै बेरिस क्यान्डल बनेछ र 5% भन्दा 50% भन्दा पनि तल झरेछ फिबोनाचीको 50%। यो एरिया तपाईँको यतैदेखिको रेसिस्टेन्स जोनको एरिया पर्दथ्यो, यहाँ पनि ब्रेकआउट पछि सपोर्ट लिन खोजेको थियो, त्यही एरियामा यो कम्पनी ठोकिएको छ। र अब झर्दाखेरि यसको मजबुत सपोर्ट भनेको फेरि 270 देखि 275 हो, जहाँ यहाँ रेसिस्टेन्स या सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, एकदमै मजबुत यसको के हो त भन्दा सपोर्ट हो यो एरिया। अब यो 50%लाई तोडेर तल गएको हुनाले यो एरियासम्म आउन सक्ने सम्भावना पनि छ, किनभने 279.40सम्म आइसकिएको छ। अब चाहिँ तपाईँको करिब 10 अङ्क जतिले घट्यो भने त यहाँ आइपुग्छ। त्यसकारण यो लेभल डिमान्डेड जोन हो यो कम्पनीको, यो लेभल सप्लाई जोन हो। यो सप्लाई जोनमा माथिबाट खसेको यो ट्रेन्ड लाइन, यो हाई र यो हाईलाई आधार मानेर खिचेको ट्रेन्ड लाइन पनि यहीँ पर्छ रेसिस्टेन्स, जहाँ 61.8%को एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट पनि फिबोनाचीको पर्छ। यदि यसलाई ब्रेकआउट गर्यो भने फेरि यसको यात्रा 305 देखि 315सम्मको हुनसक्छ, जुन एरियामा यहाँ ठोकिएको थियो, यहाँ ठोकिएको थियो, यहाँ ठोकिएको थियो, यो क्यान्डल पनि लगभग त्यहीँ पुगेर खसेको थियो। यसको दोस्रो रेसिस्टेन्स भनेको 305 देखि 315, पहिलो रेसिस्टेन्स भनेको 290 देखि 295, एकदम मजबुत सपोर्ट भनेको 270 देखि 275मा पर्दो रहेछ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहेँ। पिभोटको बेसलाइन पनि यही लेभलमा पर्छ, त्यसकारण यो एरिया एकदम मजबुत के छ भन्दा सपोर्ट जोनको रूपमा देखिएको छ। सपोर्ट ट्रेनको लाइनले यता सेल दिएको अहिलेसम्म बाई दिएको छैन, त्यही सपोर्ट ट्रेनकै लाइन पनि यही एरियामा पर्दैछ, त्यसकारण यो एरियाले रेसिस्टेन्स जोनको रूपमा हामीले लिनुपर्ने हुन्छ। इएमए 50 दिनभन्दा माथि नै छ, सुखद कुरा। भोल्युम चाहिँ अन्तिम दिन सेलिङको रहेछ, तर आक्रामक सेलिङ छैन। यता जति आक्रामक बाइङ थियो नि, आक्रामक सेलिङ छैन, सामान्य करेक्सन होला। अब तपाईँले यो क्यान्डलमा बाई गर्नुभएको थियो, यो क्यान्डलमा बेच्नु भएको छैन भने भोलिको क्यान्डल हेर्नुहोस्। भोलिको क्यान्डल योभन्दा लो कति भन्दाखेरि 279.20 भन्दा तल गयो भने बेचेर निक्लनुहोस्, फेरि यता आरसी बाई गर्न सक्नुहुन्छ, 5 7 8 10 रुपियाँ तपाईँलाई कममा पाउनुहुन्छ। यदि भोलिको क्यान्डलले यो हाई 289 भन्दा माथि 290 तिर गएर क्लोजिङ दियो भने होल्डै गर्नुहोस्, त्यस पछाडि यसको यात्रा 305 देखि 315 को हुन सक्ने सम्भावना रहन्छ। यस्तो अवस्था यो कम्पनीको देखिन्छ टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा भन्ने कुरा तपाईँहरू समक्ष राखिसकेपछि कुरा अरुका सुन्यो साथीहरू, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने बन्नको लागि अध्ययन अनुसन्धान गर्नुहोस्, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्, चुकुल सब्सक्राइब गर्ने हाम्रो कोड प्रयोग गर्नुहोस्, 25% छुट पाउनुहुन्छ। त्यस्तै गरी smart chart, AI chart subscribe गर्ने भने हाम्रो कोड प्रयोग गर्नुहोस्, 10% छुट पाउनुहुन्छ। मेरो लगानीका विभिन्न प्रडक्टहरू सब्सक्राइब गर्ने हो भने हाम्रो कोड प्रयोग गर्नुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि आजको यो साप्ताहिक रूपमा नेप्सेको अवस्था कस्तो छ भनेर प्राइस एक्सनबाट विश्लेषण गरेको भिडियो, ब्याङ्किङ सेक्टरको साप्ताहिक अवस्था कस्तो छ र ब्याङ्किङ सेक्टर अन्तर्गतको एकदमै under value company Nepal bank लिमिटेडको technical अवस्था कस्तो छ भन्ने बारेमा आजको भिडियोमा जानकारी दिने जमर्को गरेका थियौँ। भिडियो मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर हामीलाई साथ र समर्थन जनाइदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, आउनुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, हामीलाई फलो गर्नुहोस् अनि यहाँबाट पनि तपाईँले धेरै कुराहरूको आइडिया लिन सक्नुहुन्छ। यस्ता प्रकारका भिडियोहरू हामीले यहाँ पोस्ट गर्ने गरेका छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।